जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा परशुराम नेपाल परमेश्वरको एकजना दास हुनुहुन्छ। उहाँसित हामी जय मसीह टिभी विशेष उहाँको गवाईलाई लिँदैछौँ।
जय मसीह, जय मसीह।
हजुर जय मसीह। हजुरले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो? हजुर
मैले चाहिँ यस्तोले विश्वास गरेँ कि म चाहिँ एकदम दुखी थिएँ।
हजुर
अर्काको हलो जोतेर यहाँ श्रीमती छोराछोरी पालेको थिएँ झापामा, झापाको सुरुङ्गामा।
हजुर हजुर हजुर
अनि त्यस विषयमा मेरो श्रीमती 51 सालमा खस्नुभयो।
हजुर
7 वर्षसम्म उनीलाई लिएर मैले काठमाडौँ पनि बसेँ, धेरै दबाई औषधि गरेँ। त्यो काठमाडौँका हस्पिटलहरू कुनै पनि मैले बाँकी राखिनँ, तर उहाँ निको हुनु भएन।
हजुर
अनि मैले यता ल्याएर बागडोग्रा चाहिँ त्यो लाँदाखेरि निको हुन्छ त्यहाँ भनेर त्यहाँ साधु भाटोमा लगेँ, त्यहाँबाट पनि भएन। आएर श्रीमती 51 साल पुसको कति गते खस्नुभयो। त्यहाँदेखि मैले यो तुलसाको मोठमा जब यसो पूजा गर्ने गर्थेँ, चण्डी पढ्थेँ, जुवा कवचहरू पढ्थेँ, तर त्यो सबै मैले त्यस दिनदेखि त्यागता गरेँ। अनि छोराछोरी मेरा सबै अब जान्छन् भने म पनि मर्छु भने पनि मरोस्, तर म अब केही पनि गर्दिनँ भनेर मैले त्यहाँदेखि छोडिदिएँ।
हजुर।
छोडिदिएर म र अब श्रीमती सकिएपछि मेरा छोराछोरी सबले छोडेँ, काठमाडौँतिरै बसेँ। त्यस पछाडि म काठमाडौँ गएँ। काठमाडौँ गएर चप्पल कारखानामा काम गर्दै थिएँ। 1400 तलब खान्थेँ त्यतिखेर। त्यहाँ 58 साल, 58,
कति सालको कुरा थियो हजुर? 54 58 सालतिर।
51 सालमा श्रीमती खस्नुभयो, 58 सालमा चाहिँ म काठमाडौँ गएको। गएर अनि मेरो छोराबुहारी त्यहीँ बस्थेँ चप्पल कारखाना छेउमा। त्यहाँ गएर कोठामा बसेँ, अलि दिन तिनीहरूसँग बसेँ। त्यहाँबाट भएन, छोराबुहारी अलिक झगडा गरेको मलाई मन परेन, म बेग्लै कोठा लिएर बसेँ। बस्दै बस्दै एक दुई वर्ष पछाडि अनिखेर कोही साथीसँग बस्थेँ, एक्लै कोठा लिएर बस्थेँ। त्यसो गर्दा गर्दै एक दिन मेरो छोरी ज्वाइँ चाहिँ किर्तिपुर पाँगामा हुनुहुन्थ्यो, गलैँचा बुन्नुहुन्थ्यो, आर्थिक थिएन होइन, अनि गलैँचा बुनेर खाने गर्नुहुन्थ्यो।
हजुर।
एउटा नानी थियो मेरो नाति, त्यो नाति 2 वर्ष कतिको थियो, एकदम तिनैजना बिमारी हुनुभयो, बर्बाद एकदम, ज्वरो आउने के के हुने, अब त्यो हात खुट्टा पनि एकदम नचल्ने मेरो ज्वाइँको, त्यस्तो अवस्थामा पुग्नु भएको थियो। कति हामी डक्टर कति लाउँदा नभएको भएन भनेर म चाहिँ अब यहाँ मराइ बस्थेँ, उहाँ बस्नुहुन्थ्यो।
हजुर।
अनि एक दिन चाहिँ विश्वासीहरू हेटौँडाबाट घुम्दै घुम्दै आएछन् राईहरू, अनि आएर अनि तपाईँहरू विश्वास गर्नुहुन्छ भने हामी प्रार्थना गरिदिन्छौँ भन्नुभएछ।
हजुर हजुर
अनि लु गर्छौँ भन्नुभएछ। अनि छोरी ज्वाइँ लिएर अनि प्रार्थना गरिदिएर जानुभएछ। भोलिपल्टदेखि उहाँको हात खुट्टाहरू सिधा भए, राम्रा भए, अनि खानेकुरा पनि खान थाल्नुभयो। त्यसैको विषयले गर्दाखेरि छोरी ज्वाइँले विश्वास गर्नुभयो, ग्रहण गर्नुभएछ।
हजुर
अनि मलाई आएर छोरीले लु बुवा अब विश्वास गर्नुपर्छ, परमेश्वर जस्तो ठुलो त कोही पनि छैन भन्ने। तर पनि मैले अलिक घमण्डी गरेँ, अलिक दिन बाइबल साइबल पनि चाहिँदैन तेरो भने के के भने, तर अब फेरि सम्झेँ। अब हप्ता हप्ता म पनि छोरीकोमै जान्थेँ, चर्च नजिकै थियो उनीहरूको, त्यही चर्चमा गएर सुन्थेँ, सुन्दै गर्थेँ।
हजुर।
अनि बाइबल अलिअलि आँखा त देखाएको थिएँ, क ख पढ्थेँ। अनि यसो हेर्दै लाँदा मलाई पनि चित्त बुझ्यो। अनि आफैले खुला भएर लु म पनि ग्रहण गर्छु भनेर मैले ग्रहण गरेँ।
काठमाडौँमा प्रभुलाई पाउनुभयो।
काठमाडौँमा किर्तिपुर पाँगा भन्ने ठाउँमा।
अनि हजुर जब प्रभुलाई पाउनुभयो नि, के कस्तो सतावट आयो त?
त्यो प्रभुलाई पाइसकेपछि मेरो सतावटहरू त अर्थ केही पनि आएन। अब मेरो श्रीमती मैले अब त्यतिखेर म एक्लै थिएँ, दोस्रो श्रीमती मैले बिहा गर्नुपर्ने भयो।
हजुर
अनि अभिषेक मण्डलीबाट मैले श्रीमती त्यहाँ जुटाइदिनु भयो परमेश्वरले, पास्टर आमाहरूबाटै भन्नुभयो त्यहाँ फलाना ठाउँमा छ।
हजुर।
अनि त्यहाँ गएर चाहिँ म उसँग कुराकानी गरेँ, एकपल्ट हुँदैन भन्नुभयो उहाँले। तर फेरि पछाडि उहाँले खबर पठाउनु भयो, फोन गर्नुभयो। अनि उहाँलाई विवाह गर्ने मौका पाएँ। अभिषेक मण्डलीबाट नन्द मल्लको हातबाट मैले हात समाई गरेर बिहा गरेको हो।
बिहे गर्नुभयो।
बिहे गरेँ। बिहे गरेर ल्याएपछि मेरो श्रीमतीको शरीर जम्मै फोकै फोका भएर कालो एकदम त्यो डढे घाउ भएर त्यस्तो भएर चाहिँ जम्मै भरिपूर्ण भयो।
अनि
त्यसमा दबाई गर्दा धेरै खर्च भयो, सतावट आयो त्यसरी।
हजुर।
त्यस पछाडि अनि म चाहिँ एकदम साह्रै बिमारी थिएँ, रुँदै म काम गर्थेँ त्यसमा। त्यतिखेर चप्पल खानामा मेरो ग्यास्ट्रिक थियो साह्रो, एकदम दुखेपछि म खबरै नसर्ने, रुँदै ओर्दै आँसु झार्दै म काम गर्थेँ।
हजुर
दबाई खान्थेँ, जुवानहरू चबाइरहन्थेँ, त्यस्तो हरेक दबाई खाएँ मैले, तर निको भएको थिइनँ।
हजुर।
अनि त्यस्तो अवस्थामा थिएँ। तर मैले परमेश्वरलाई ग्रहण गरेँ। परमेश्वरलाई ग्रहण गरेपछि एकजना एल्डर बाबुले भन्नुभयो, तपाईँले अब फास्टिङ बस्नुहोस्, जति घन्टा सक्नुहुन्छ तपाईँ फास्टिङ बसेर तपाईँले भन्नुहोस् श्रीमती पाऊँ, मलाई म जोडी पाऊँ, मेरो करम कहाँ छ जुटाइदिनुहोस् भन्नु, त्यसरी बस्नुहोस् भनेर सिकाउनु भयो। त्यस सिकाएअनुसार मैले श्रीमती पाएँ। अनिखेर हामी जोडी भएर बस्यौँ। अनि मेरो ग्यास्ट्रिक चाहिँ त्यहाँदेखि म घट्दै घट्दै अहिले मलाई ग्यास्ट्रिक छैन भन्न चाहिँ सक्दैन छ, तर म त्यसरी रुनु परेको छैन, भुँडी समारेर भन्नु परेको छैन, आनन्द छु र परमेश्वरलाई पाएँ, धेरै धन्यवाद।
अनि अरू के आशिष पाउनुभयो त प्रभु पाएपछिको? हजुर हजुर
थुप्रै आशिष पाएको छु। अहिले मैले अब काम गर्न सक्दिनँ होइन, जसरी पनि मलाई परमेश्वरले जुटाइदिनु भएको छ, खाँदैछु, लाउँदै सेवा गर्दै हिँड्दै पाएको छु यसरी होइन।
हजुर, सेवा गर्दै हुनुहुन्छ।
टाढासँगले कसैको अधीनमा छैन होइन, छोराछोरीले, कसै छोरीले, कसैका छोराले कोही बेला अब त्यसरी पठाइदिन्छ, कोही अब मण्डलीबाट पनि सहयोग गर्नुहुन्छ, कोही बेला चामल सामल होइन, त्यसै गरेर म खाइरहेको छु, हिँडिरहेको छु।
हजुर।
यस्तै
अन्तमा हाम्रो यो जयमसी टिभी हेरेका दाजुभाइलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबै दाजुभाइलाई म चाहिँ भन्छु, म अब भरिसके चाहिँ सबैले परमेश्वरभन्दा ठुलो कोही पनि छैन, परमेश्वरलाई चिन्न सकेका हुन् मेरा आफन्तहरू सबैले भन्ने म यही नै भन्न चाहन्छु।
हुन्छ, तपाईँको आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिउन्। जय मसीह, जय मसीह।
जय मसीह।